रिभर क्रसिङ फेरि, रिभर क्रसिङ, रिभर खोज्नलाई कतै जानु पर्दैन, यहाँ बाटोमै रिभर क्रसिङ छ यहाँ फेरि। ले त्यस्तो ओ ए ओ ए के हो, लियल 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 लग्यो लग्यो लग्यो। पेल्न कहाँ सकिन्छ, पेल्न सकिन्न, बरु यसले गर्दा न। ओके, गुड मर्निङ गाइज है। हिजो चाहिँ हामी यहाँ बसेको थियौँ ट्याक्कै, यता होटल पनि रहेछ अनि दाइ पनि। ल दाइ बाई बाई। हिजो यता बसेको थियौँ हामी अनि अब चाहिँ हामीलाई छिट्टै फर्किनु रहेछ। हिजो रातभरि पानी पऱ्यो अनि त्यही भएर अहिले बिहान नै निस्किन्छ भनेर हामी सोच्थ्यो, तर बिहान नै निस्किन पाएनौँ। अनि यो हल्का ग्राउन्डमा चौरमा त हाम्रो घुम्नै बाँकी चाहिँ पुरै राम्रोसँग घुमेकै छैन। अब अहिले गएर एक दुईवटा भिडियो बनाउनु पर्ला। अनि त्यही त हो गाइज है। अनि हिजो रातिको बसाइ चाहिँ ठिकै भयो, राम्रै भयो। अनि यता पनि होटल रहेछ, उता पारि पनि होटल रहेछ, अनि उतापट्टि गोठ रहेछ। यहाँ चाहिँ आयो भने व्यवस्था चाहिँ मजाले बस्ने व्यवस्था चाहिँ मजाको छ है। यहाँ चाहिँ खासै त्यस्तो प्रब्लम छैन, तर बाटो चाहिँ यस्तो छ है। यो त भइहाल्छ नर्मली, केही फरक परेन खासै, किनकि यो यहाँतिर यो गोठ छ नि यहाँ नजिकै, अनि भैँसीहरू टन्नै यहाँ आउँदो रहेछन् कि, यहाँ टन्नै यहाँ भैँसीहरू धुने ठाउँहरू यहीँ यतै रहेछ। त्यही भएर चाहिँ अलि हिलो सिलो रहेछ यो ठाउँमा चाहिँ। अनि तपाईँहरूले खासै यो ठाउँमा यस्तो यस्तो हिलो हिलो मन पर्दैन भने चाहिँ फेरि पारी बस्न सक्नुहुन्छ है। त्यो पारी पनि होटलै रहेछ। सही हो, जस रमाइलो छ। अनि अब चाहिँ हामी कति टाइम लाग्छ हल्का हल्का फुल्का उता ग्राउन्डमा भिडियो सिडियो बनाएर अनि हामी फर्किन्छौँ होइन कि कसो? बिस्तारै जाउँ है बिस्तारै। के अघि के रोड भन्दैछ अरे, के हाइवे होइन? अहिले हामी ठ्याक्कै हाम्रो जलजलाको हाइवेमा जाँदैछौँ है, हाइवे। ल जा, जुत्ता लाउनु पर्थ्यो नि अघि त सेतो जुत्ता। यस्तो छ अलिकति। अहिले चाहिँ हामी यो जलजला सबै घुमेर सकाइसक्यौँ हामीले चाहिँ। अहिले कति बज्यो भने चाहिँ 9 बजेर 10 मिनट गइसकेको छ। अनि हाम्रो चाहिँ जस हिजो आएको, आज चाहिँ हिजो हामी कति 11 बजी आएको थियौँ, अनि आजको 9 बजीसम्म चाहिँ हाम्रो यात्रा पुरा लगभग पुरा भइसकेछ भनौँ न। हिजो चाहिँ खास हामी यहाँसम्म मात्रै आएको थियौँ कि आउनु चाहिँ, तर हामी यता पुगेर उता झर्ना पनि हेरियो, के के हेरियो, यता सबै कुरा हेरियो। जस रमाइलो भयो यहाँ आएर, त्यस्तो रिग्रेट भन्ने कुरा चाहिँ भएन, जस रमाइलो भयो। पछाडि हेर्न सक्नुहुन्छ है, पछाडिको बाटो पनि यस्तो बवाल देखिरहेछ। त्यही गाइस, if तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ मजाले आउनु सक्नुहुन्छ है, त्यस्तो केही फरक केही मान्नु पर्दैन। अझ मौसम राम्रो भयो भने त झन् बेस्ट हुन्छ बाटोको लागि चाहिँ। तर सही छ। Keep watching, stay tuned guys, अनि do not forget like, share and subscribe in this vlog. अनि बाँकीको चाहिँ आज उता के कसो हुन्छ भ्लगमा हेर्नु। र यो भित्र के अरे सेम जस्तै रहेछ, अहिले बाटो चिप्लो रहेछ, यहाँ हालत खराब भइसकेको छ। यसको यता हेर्न सक्नुहुन्छ यहाँ पुरा यस्तो लडिया छैन यहाँ, जस मजा आइरहेछ। कस्तो रमाइलो भयो कि भन्न है?
टाइम पुगेन अझै।
टाइम अझै पुगेन, अझै बस्ने आएको भए झन्
नेक्स्ट टाइमको लागि फेरि
झन् रमाइलो हुन्थ्यो होला। के छ अरू भनाइ?
हामीले गर्दा जे होस् हामीले छिटो जानुपर्ने भए हामीले अझ धेरै सिनहरू भिडियोहरू खिच्न मन थियो। मौसम क्लाउडी पनि मजाको भइरहेको थियो, फ्रेस नेचरहरू मजाको देखिरहेको थियो। अब ठिकै छ, हामीले ठिकै खिचेको जति छ हेर्नु होला, बाँकीको पनि हामी कतै कहीँ न कहीँ गइहाल्छौँ, हेर्नु होला।
सही, यता हेर्न सक्नुहुन्छ यहाँ पुरा यस्तो भइसकेको छ यहाँ हाम्रो चन्द्र भाइको हालत। ल गाई चाहिँ हाम्रो बाइक चाहिँ हिजो यहीँ राखेको थियौँ हामीले, यसरी अब हिलै हिलो छ बाटोमा। खै के कसो हुन्छ, माथितिर अलिकति बाटो हल्का अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ। यो अलिकति चिप्लो पानी परेको हुनाले अब हेरौँ लेट्स चाहिँ के कसो हुन्छ। हिजो राति अलि बेसी पानी पऱ्यो कि, पानी परेको कारणले बाटो अलिकति चिप्लो होला सायद है, बाटो अलिकति त्यस्तै नै छ होला, तर पनि खासै फरक नपर्ला। ले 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 बिस्तारै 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 जाउँ जाउँ। ले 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 चिप्लै छ बाटो चाहिँ अलिकति, माथितिर झन् कस्तो हुने यार, तनाव हुन्छ होला है माथितिर। ल।
झन्डै पर्दैन, जा जा भइहाल्छ। ले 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 हिले हिले छ्यापे मलाई। यस्तै छ है, बिस्तारै बिस्तारै गइहाल्छौँ हामी। ओए के हो? ल ओए हौडै भइरहेछ बाटो यहाँ, सही हो। ल ल अड्केछ फेरि तिनीहरू खै। कसम लास्ट थाकिसक्यो कि यहाँ खुट्टाहरू लास्ट दुखिरहेछ कि। हौडै हट। ठिकै छ, अलिकति अप्ठ्यारो भएको भने चाहिँ यही हो बाटो। यहाँ हिजो अलि अप्ठ्यारो थियो यता, हौडै छ कि यहाँ त अलि। हिजो ओह्रालो थियो त्यही भएर अलि सजिलो आयो, अहिले उकालो छ अलिकति गाह्रो हुन्छ। यतापट्टि फेरि ठोकिहाल्छ, पछाडि टायर चिप्लिहाल्छ फेरि। यहाँ चाहिँ अलिक गाह्रो नै हुन्छ है। खै केटाहरू कहाँ छ, एक दुईजना चाहिन्छ होला, नभए रिक्स नलिउँ भन्ने कुरा हो। बाइकले यहाँ तानेर छोडिरहेको छ। बाइकको पिकअपै छोडिदिरहेको क्या, बाइकले पिकअपै छोडिदिरहेको
माथि लिकमा
क्या। म लिक बनाइरहेको छु अघिदेखि।
धेरै गर्नु न अहिले।
रराउने त अब दुईजना चाहिन्छ, एकजना त हुँदैन। सट्टै कहाँ जाला,
त्यही त बिस्तारै पेल्दै स्टार्ट गर्नु त पेल्दै नि हो। टायर पेल्नु स्टार्ट नगर्नु के,
स्टार्ट नगरेर कसले हान्ने नि, पेल्न कहाँ सकिन्छ,
स्टार्टमा
किन
पेल्न सकिन्न। बरु यसले गर्दा तान ल के
पेल्नु न।
ल पेल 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 पेल। आमा हेट हौडै भयो त यार। बाइक पनि तातेर तानिरहेको छैन कि मादर डक। ल समात थाक्यो यार। अलिकति डेन्जर भनेको यहीँ हो। अब अर्को बाइक ल्याउनु जानुपर्छ। हट हट। हिजो ओह्रालो त साइड साइड गएको थिएँ कि, आज उकालो अलि गाह्रो अवस्था। त्यो लेखेर त तिमीले गर्दा म पछाडिबाट त्यो कन्ट्रोल गर्छु। ल ल ल तान, अलि स्टार्ट गर्दा फरक परेन, अलि स्टार्ट गर्नु। तेरो ज्यान यसमा नहाल है, तेरो ज्यान माथि नै टेक। ल ल बिस्तारै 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 बिस्तारै, भयो भयो, गयो गयो गयो, जाऊ, गयो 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 गयो, पास पास, गयो गयो गयो, जाउँ। यही हो गाई चाहिँ अलिकति गाह्रो भनेको, नत्र त ठिकै छ बाटो, त्यस्तो छैन, नत्र गइहाल्छ गाह्रो। अब त्यहाँ हल्का छ, ए गर्छु त्यहाँ पनि, यहाँ त्यस्तो छैन, सट्टै लिइहाल, यहाँ सट्टै लिइहाल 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 लिइहाल, लगिहाल लगिहाल लगिहाल, भयो भयो भयो, हेर न। ओके गाइज, ओके गाइज, फाइनली यो अप्ठ्यारो थियो यो बाटो चाहिँ, यहाँ चाहिँ पार भइहाल्यो आनन्दले, जस मजाले, त्यस्तो सोचे जस्तो अप्ठ्यारो भएन क्या यहाँ चाहिँ। ठिकै गाइज, अब यहाँदेखि उता त्यस्तो अप्ठ्यारो छैन, अलिअलि चिप्लो छ होला, त्यो खासै फरक परेन है। अब यहाँदेखि माथि पुरा कुहिरो लाग्छ, बादल हेर्नुपर्छ गाइज चाहिँ, सही हो। ले ल गाइज, हामी चाहिँ भदाली पुग्यौँ है, भदाली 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 पुग्यौँ। अब यहाँबाट त उकालो छैन, लास्ट उकालो यो चाहिँ, यता आउँदाखेरि सक्यो, फिनिस। सही हो। ल ल ल दामी बाबा, ल सही हो। तर उता त्यहाँ चाहिँ अलि गाह्रो होला जस्तो भएको थियो, जस अघि आउँदाखेरि गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो कि, तर गाह्रो त्यस्तो गाह्रो भएन है, त्यस्तो गाह्रो भएन। जस तिनजना लाएर मजाले तान्यौँ कि, तान्यौँ हल्का, त्यस्तो खास चाहिँ त्यस्तो खतरा तान्नु पनि परेन कि, आनन्दले जस आइयो, त्यस्तो गाह्रो छैन। इफ तपाईँहरू कोही आउन चाहनुहुन्छ भने है। एक्साइटमेन्टमा गिर्यो,
नराम्रो ठाउँ लिएर रोटाइदियो।
यस्तो राम्रो ठाउँमा छिटो कुदाउनु खोजेर यसले, त्यही भएर गयो, थाहा छ त। तर अप्ठ्यारो ठाउँ कटेको, अब दामी ठाउँ आयो सोचेर
घुम्ने भयो क्या, स्वाट्टै घुम्ने भयो क्या।
त्यही गाई चाहिँ अप्ठ्यारो ठाउँ सक्यो नि त, केटालाई अब ए दामी ठाउँ आइसक्यो, अब जस्तो कुदाउनु हुन्छ जस्तो हुन्छ नि त, हुन्छ नि त, सबैलाई हुन्छ त्यस्तो। त्यो गर्दाखेरि अलि यो अपाचीको यो पाङ्राहरू त अलि टायरहरू त अलिकति चिप्लो हुन्छ नि त, अनि मेरो चाहिँ फेरि ग्रिप छ क्या पछाडि, अगाडि पनि अगाडि थोरै थोरै छ, पछाडि अलिक ठिकै छ, ठिक ठिकै छ कि ग्रिप चाहिँ, त्यही भएर उसको चाहिँ चिप्लेर फनक्कै फेरि अपोजिट साइडतिर फर्केछ क्या, मैले टाढाबाट देखेँ कि फेरि देख्नु भने। अब यहाँदेखि ओह्रालो जस्तो ओह्रालोमा पनि अलि विचार चाहिँ पुऱ्याउनुपर्छ गाई चाहिँ, अलिकति त्यस्तो त्यो गर्नु चाहिँ भएन। सही ल, सही हो, सही। ले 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 बाटो छैन रहेछ, ले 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 ले। अब यहाँदेखि खासै अप्ठ्यारो छैन, गइराख्ने बाटो हो, खासै त्यस्तो केही छैन। उता पनि त्यस्तो नराम्रो छैन, आइहाल्यौँ हामी होइन, तपाईँले देखिसक्नुभयो मजाले बिस्तारै, त्यस्तो केही नभएर आनन्दले। हामी यो जलजला जाँदाखेरि चाहिँ एउटा के फाइदा छ भनेपछि हामीले छ नि त यहाँ जुम्लाको एउटा घुम्ने ठाउँहरू हुन्छ नि त, म्याक्सिमम् घुम्ने ठाउँहरू एकदम प्रख्यात प्रख्यात चलेको, जस्तै यो धिमी चौर भयो, उता देख्न सक्नुहुन्छ है धिमी चौर, अनि यो चेरे चौर, जस यिनीहरू त अलि पपुलरै छ कि जुम्ला बजारदेखि नजिकैको यो घुम्ने ठाउँहरूमध्ये। अनि हामी के अरे जलजला जाँदाखेरि चाहिँ यिनीहरू चाहिँ बाटोमै पर्छ क्या, यो ठाउँहरू सबै बाटोमै पर्छ। त्यो पनि एउटा एक्स्ट्रा भनौँ न है, त्यो पनि एउटा एक्स्ट्रा नै भनौँ, घुम्ने ठाउँ पर्छ तिनीहरू सबै। अनि जलजला पुगेपछि त झन् स्पेसल छँदैछ, किनकि एउटा नयाँ ठाउँ पनि भयो। अनि घुम्न त मान्छेहरू पनि पहिला जान त गएका थिए, तैपनि भनौँ न अब त्यति नै गएको छ, त्यति धेरै चाहिँ गएको छैन कि कम्पेरिजन यो ठाउँ धिमी ठाउँ अनि यो चेरेहरू, अब यो खाली पनि जान्छन् मान्छेहरू टन्नै। अनि खालीहरू लगभग जलजला जानु र यो खालीहरू एउटै एउटै नै होला सायद है, त्यति टाढो छैन। जति तपाईँहरू खाली जानलाई जति मेहनत गर्नुहुन्छ हो त्यतिको मेहनत चाहिँ जलजलाको लागि गऱ्यो भने बबाले छ है जलजला पनि, त्यहाँ होटल पनि छ बस्ने खाने, त्यहाँ मासु सासु के खाने हुन्छ नि त, जे व्यवस्था राम्रो छ क्या त्यहाँ बस्नलाई पनि। अनि म चाहिँ एकचोटि जसरी नै एकचोटि तपाईँहरूलाई जलजला पुग्नुहोस् नै भन्छु है, जसरी भए पनि। त्यही नै हो। अनि बाटोमा नि त्यही त राम्रो राम्रो ठाउँहरू भेट्न पाउँछ, देख्न पाउँछ है, देखिन्छ बाटोमा पनि। यो जस्तै धिमीहरू चेरेहरू सबै बाटोमै देखिन्छ। त्यो नै अलि अलि प्लस पोइन्ट लाग्यो कि मलाई चाहिँ स्पेसली पर्सनली मलाई चाहिँ त्यस्तो लाग्यो। अनि त्यही भएर चाहिँ अब एकछिनपछि धिमी चौर पनि, धिमी चौर हुँदै हामी फर्किन्छौँ है। अनि हिजो हामी आउँदाखेरि त तपाईँलाई थाहा छ, हामी उता चेरे हुँदै अनि आएका थियौँ। आज फर्किँदाखेरि चाहिँ हामी धिमी हुँदै फर्किन्छौँ, एउटै रुटकै फर्किने होइन। यहाँ आएर चाहिँ अलि अलि डेन्जर छ यहाँ चाहिँ, फेरि खोला चाहिँ अलि ठुलै छ जस्तो छ यहाँ चाहिँ। ल अलिक गाह्रै हुन्छ कि अब आएको रक्स। सही हो। ल ल ल ल ल, दामी दामी दामी। त्यस्तो गाह्रो छैन यार, तर यार ढुङ्गा नभएर होला सायद है, त्यस्तो गाह्रो चाहिँ छैन। आइज आइज आइज, के हुँदैन, आइज। सही हो ल। त्यो अहिले चाहिँ ठ्याक्कै हामी यहाँ यो माथिबाट झर्दाखेरि, जलजला झर्दाखेरि ठ्याक्कै यो खोला क्रस गरेपछि चाहिँ हामी ठ्याक्कै धिमीको एरिया पुग्छौँ क्या। त्यही हो गाई चाहिँ सही हो। धिमी पनि बवालै छ है, तपाईँले थाहा देखिसक्नु भयो होला। धिमी पनि यस्तो बवाल छ ठाउँ सबै। मलाई त जुम्ला यस्तो राम्रो लाग्छ कि कसम कुरै नगरौँ कि। जुम्ला त मैले जति तारिफ गरेँ भने जुम्ला मात्रै होइन कि म हाम्रो कर्णालीको सबै ठाउँ यस्तो बवाल लाग्छ क्या। तर स्पेसली म जुम्ला धेरै घुमेको छु नि त, त्यही भएर जुम्लामै जन्मेको मान्छे, अब जुम्ला धेरै घुमेको छ, त्यही भएर जुम्ला चाहिँ यस्तो बवाल लाग्छ। तर है हरेक ठाउँ के दामी लाग्छ। सही हो। ले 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 ले, दामी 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 दामी। यो खोला हेर्दाखेरि अलिक डर लाग्दो रहेछ, तर त्यस्तो छैन, त्यस्तो डरलाग्दो टाइपको चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन है। हेर्दा क्या ठुलो देखिरहेको छ, फेरि गोप्रोमा अलिक सानो देख्छ होला, तर ठुलै देखिन्छ फेरि है नर्मली। ल फेरि यहाँ हिलो। हराएका मेरा सपना भेटिए तिम्रै आँखामा, निदाएका मेरा चाहना बिउजिए तिम्रै भाकामा। सही हो ल, दामी। के भन्दा यहाँ खोला ठुलो रहेछ कि झन्, यो खोला खत्रै रहेछ यार कसम। ल दामी ल, साँच्ची ल, सही हो ल। ला जान्छ होला है, हँ जान्छ होला नि है, जान्छ होला हँ। सही ल गाई चाहिँ। ल यो चाहिँ अर्कै छ कि यो खोला फेरि होइन, अब हेरिरहेको छु यहाँ माथिबाट, तर सब भिज्छ होला है, भिज्छ त भिज्छ। जाउँ न, हँ भइसक्यो। ल कस्तो मलाई केही डर लाग्छ जस्तो भयो, डर त केही छैन, तैपनि भिज्नु त हुन्छ, सब भिजिसकेको छ, बाल होइन। सेट सेट, ल मेरो त भिज्यो नि त खुट्टा। ओडै छ्या ओडै भिज्यो नि त यार। त्यो ल यहाँ चाहिँ यो भनेको यो धिमी पुग्दाखेरि यो ठाउँ छ क्या, यो ढुङ्गा अति छ कि यहाँ चाहिँ अलिकति अलि झ्याउ छ क्या मलाई। यो ढुङ्गा चाहिँ अलिक के छोप्नुपर्छ कि यो माथि खै सम्हाल्नुपर्छ कि के गर्नुपर्छ कि यार, त्यो थाहै छैन। ल के न के गर्नु पऱ्यो है जो हुनुहुन्छ। यो चाहिँ अति नै भयो क्या यहाँ लास्ट ले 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 लास्ट दुखाउने क्या, गाह्रो पनि औडै गाह्रो क्या, खुट्टा चाहिँ पुरै गयो अहिले त यता त। यो खोलामा चाहिँ ढुङ्गा नले ठुल्ठुलो रहेछ क्या। है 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 ल ल ल ल जा ल जा सही हो ल। ओए हराएका मेरा सपना। ल गाइस धिमी पुग्यो फाइनली। धिमी चौरबाट हिँडिदिउँ क्या, धिमी चौरतिर गइदिउँ न है यसो गएर। ला कति धेरै हो गाईहरू, भित्र जाने। ल धिमी पनि एक्सप्लोर हानिदिउँ न ल गाई चाहिँ। सही हो, ए दामी गाईहरू हेर्नु आमा कति धेरै छ। आमा के हो औडै भन् त। सही हो ल यहाँ चाहिँ अब हुन्छ नि, यहाँ त अब कति धेरै आइरहेको हुन्छ क्या धिमी त। धिमी त म कतिचोटि आइसकेँ है। भ्लगहरू पनि पहिला पहिला भ्लग पनि हालिसक्यो होला, तपाईँले देख्नु भएको छ कि छैन है। धिमी त हामी धेरैचोटि आइसकेका छौँ। ले सही हो। वाह के हो धन्न चिप्लेको यार। तर आज खै मान्छे अलि, आज मान्छे छैन रहेछ यार। शनिबार मान्छे, शनिबार र के अरे आइतबार आज छुट्टी हो नि त, आज पनि हुनुपर्ने खास मान्छे त, तर छैन आजै, आज मान्छे छैन। यहाँ धिमी त यो फुलहरू सेतो सेतो फुल हुन्थ्यो है यहाँतिर, खै किन अहिले छैन कि फुल हुने टाइमै नभए हो किन कस्तो फुल सकिएको हो थाहा छैन है मलाई त्यो चाहिँ ठ्याक्कै। ले सही हो लगाइ चाहिँ दामी। ओके अहिले चाहिँ हामी ठ्याक्कै ल माथिबाट त्यो डाँडाबाट हुँदै यताउता हुँदा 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 यस्तरी हुँदा हुँदा हामी ठ्याक्कै धिमी पुग्यौँ है। तर धिमीमा आज पनि के अरे आइतबार आज नै छुट्टी हो हुने चाहिँ, तर शनिबार र आइतबार चाहिँ मान्छे टन्नै घुम्ने आउँछन् कि यहाँ। तर खै आज मान्छे छैन त है, कि आउने टाइम भएको छैन?
टाइम भएन, खाना खाएर आउँछ।
अलिक टाइम भएको छैन होला, किनकि जुम्ला बजारदेखि अलिक नजिकै छ कि यो ठाउँ चाहिँ, त्यही भएर अलिक पछि नै आउँछ होला मान्छेहरू। तर आउनुपर्ने यतिसम्म त खास त, तर छैन अहिले मान्छे देखिरहेको छैन। त्यही गाइस यस्तो छ है धिमी, सही हो। देख्नु देखिसक्नु भयो होला मेरो भ्लगमा पहिले जो जसले हेर्नु भएको छ, तैपनि एक्सप्लोर हानिदिउँ न है।
ए आइगयो,
अनि अब यहाँबाट हामी सिधै फर्किन्छौँ, हामी यहाँ बस्दैनौँ।
कहाँ छौ?
अनि हिजो हामी आएको त उताबाट आएर त्यहाँदेखि माथि गएको थियौँ, अहिले चाहिँ त्यहाँबाट ठ्याक्कै यता झरेर ठ्याक्कै यहाँ पुग्यौँ।
ए चाबी लिएर आयो?
दामी ल गाइस सही हो। के कस्तो लाग्यो त, के कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला, के कस्तो छ राम्रो नराम्रो के छ सबै भनिदिनु होला है।
खाना खाइदेऊ।
अनि हुन्छ नि त, राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो छ भने नराम्रो भनिदिनु होला, के के सुधार्नु पर्ने छ त्यो पनि भनिदिनु होला है। सबै कुराहरू जस हामीलाई यस्तो हुन्छ कि हामीले जस्तै भिडियो बनाइरहेको हुन्छ त्यतिकै ठ्याक्कै थाहा हुँदैन कि, अनि हामीले जे मन लाग्यो त्यो बनाएर हुन्छ नि त। अनि तपाईँले स्पेसली के चाहनुभएको टाइपको कस्तो हेर्न चाहनुहुन्छ त्यस्तो हामीलाई ठ्याक्कै ठ्याक्कै थाहा हुँदैन क्या। अनि त्यो चाहिँ कमेन्ट समेन्ट गरेर चाहिँ अलिकति हामीलाई अलि आइडिया आउँछ। अन्त त्यही हो गाइस, सही हो, किप वाचिङ। हिजोको झुलुङ्गे पुल भनेको चाहिँ त्यहाँदेखि फारी उता यता जग बनाइरहेको रहेछ नि, उता त्यो पारीदेखि यहाँ ठ्याक्कै हो हिजोको झुलुङ्गे पुल भनेको। अनि हामी चाहिँ हिजो त्यहाँबाट यस्तरी घुम्दै आएको थियौँ। सही हो, तर रुट चाहिँ दामी छ कि राइडिङको लागि, यस्तो बवाल छ कि यहाँतिर अफ रोड स्पेसली यहाँ, ओए के हो स्पेसली यहाँ अफ रोड यहाँ कस्तो चिप्लेको यहाँ ल चिप्लिरह्यो, आइज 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 आइज, म त भइहाल्यो चिप्लिरहेँ। ल सही हो। तर अफ रोड राइडिङको लागि चाहिँ यस्तो बवाल छ कि ठाउँ कसमै, जता गए पनि छ कि कसम, जहाँ गए पनि छ। डट बाइकहरू भएको भए झन् यस्तो बवाल हुन्थ्यो है, तर ठिकै छ, केही छैन। ओए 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 के हो अहिले चाहिँ यो खै पानी परेर हो कि के हो, अहिले त पुरा यो बाटो चाहिँ अलि औडै भएर चाहिँ। त्यही गाइस चाहिँ यो मेनली अहिले हिजो हामी गएको रुट चाहिँ छ नि, जुन यो जुम्ला बजारदेखि यो चेरे चौर हुँदै अनि यो मेन चाहिँ यो सकभर यो जलजला पुगे त राम्रो हुन्थ्यो है, तर जलजला नपुगे पनि अनि यो हाम्रो यो चेरे हुँदै अनि यो टाइपको के अरे चेरे हुँदै यो जस यो धिमी फर्किने रुट चाहिँ अफ रोडको लागि स्पेसल राइडर्सहरूको लागि चाहिँ यस्तो बवाल छ क्या। यसको लागि चाहिँ म तपाईँहरू जो जो राइडर हुनुहुन्छ यहाँ जुम्ला बाहिरका, जुम्लाभित्रका, जुम्ला बाहिरका जो जो राइडर्सहरू हुनुहुन्छ है, सबैले म एकमुष्ट इन्भाइट गर्न चाहन्छु, एकचोटि चाहिँ यो रुट चाहिँ एक्सपिरियन्स गरौँ न है। यो चाहिँ फेरि हुन्छ नि त, जब तपाईँहरू एकचोटि जुम्ला आउनुहुन्छ, एक न एकचोटि आउनुहुन्छ होला पक्कै नै सबैजना, जब आउनुहुन्छ एकचोटि चाहिँ यो रुट चाहिँ एकचोटि एक्सपिरियन्स गर्नै पर्छ कि जसरी पनि यो रुट चाहिँ एकचोटि एक्सपिरियन्स गर्नै पर्छ है। तर बाबाले तपाईँले त्यस्तो रिग्रेट हुने छैन क्या, तर अफ रोड मन पराउनु हुने मान्छेहरूलाई स्पेसली झन् है। अनि यस्तो बवाल छ कि त्यस्तो डेन्जर गाह्रो पनि छैन, अनि त्यस्तो हुन्छ नि त सजिलो टाइपको पनि छैन क्या, सबै मिक्स माक्स छ कि, यस्तो बवाल छ। अनि मलाई चाहिँ बवाल लाग्यो। अनि त्यत्रो टाढा पनि छैन कि फेरि हुन्छ नि लास्ट टाढा धेरै गाह्रो टाइपको त्यो पनि छैन क्या, नजिकै छ, यस्तरी घुमेर ठ्याक्कै आउने क्या। लगभग ननस्टप चलाउँ भनेपछि एक घन्टा, एक डेढ घन्टामा हामी यो एक राउन्ड हान्न सक्छौँ कि मजाले। अनि त्यही गाई चाहिँ एकचोटि जसरी भयो भने एक्सपिरियन्स गर्नु होला है, इफ तपाईँहरू जुम्ला आउनुहुन्छ भनेपछि। त्यही गाइस मेरो तर्फबाट welcome छ है, म लगायत हाम्रो जुम्लाको सबै मान्छेहरूको तर्फबाट चाहिँ welcome भन्न चाहन्छु। रिभर क्रसिङ फेरि रिभर क्रसिङ, रिभर खोज्नलाई कतै जानु पर्दैन, यहाँ बाटोमै रिभर क्रसिङ छ यहाँ फेरि। ले यस्तो ओए ओए के हो आमामा के ढुङ्गा अति भएन यहाँ यो बाटो गाइस यो चाहिँ बाटोमै यहाँ खोला बगिरहेको अवस्था छ यहाँ चाहिँ। यो के कारणले कस्तो कारणले भएको खै मलाई थाहा छैन। यहाँ ले ले औडै छ त के हो। सही हो, दामी दामी दामी। अब यो अहिले बर्खाको मौसम है, जता पनि पहिरो गएको टाइपको यताउता के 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 हुन्छ क्या, त्यही भएर अहिले ठ्याक्कै छ नि त यो। अरू बेला त यो ठाउँ चाहिँ त्यस्तो हुँदैन क्या, यस्तो हुँदैन। अनि अलिकति खोला छ कि ठ्याक्कै बिचमा खोला छ, ठ्याक्कै बाटोको बिचमा छ नि अलि नाला टाइपको खोला छ, त्यहाँबाट पानी बग्थ्यो क्या। अहिले चाहिँ खै पुरै पानी सब बाटोमा आएछ क्या, अहिले पानी बढेर होला है। अनि यहाँतिर खासै त्यस्तो छैन भनौँ न, यो जङ्गलै हो नि त यिनीहरू सबै। अनि त्यस्तो यो अहिले मिलाउने यो बनाउने टाइपको त्यस्तो चाहिँ भइरहेको छैन है काम चाहिँ, खै किन हो। तर अलिकति हेर्नु पर्ने चाहिँ हो है सायद, ठिकै छ। तर अफरोडै ठिक हुन्छ क्या, तर अफरोडमा अफरोडै हुनुपर्छ क्या। अफरोडमा चाहिँ अलि हल्का अब्सट्याकल भएन भने त फेरि मजा आउँदैन कि गाई चाहिँ। अफरोड त हुनैपर्छ यार, अलि अब्सट्याकल त हुनैपर्छ। सही हो, दामी ल बाटो त कसम यार सही छ क्या, तर यस्तो बल यार बाटो साँच्ची दामी हो। फाइनली बजार देखियो, जुम्ला बजार देख्न सक्नुहुन्छ त्यहाँ सानो सानो देखिरहेको होला गोप्रोमा चाहिँ। फाइनली जुम्ला बजार देखियो। अब यहाँबाट चाहिँ बिस्तारै जसरी गए हुन्छ। सही होला। कसम म त थाकिसक्यो यार, कसम के बोलौँ के बोलौँ भइसक्यो यार, धेरै बोल्दा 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 हुन्छ त। हिजोदेखि ननिस त आइया बोल्या बोली छ नि त, हडै भइसक्यो। हिजो चाहिँ हामी ठ्याक्कै त्यो पारीबाट गएको थियौँ कि हिजो, अनि तपाईँहरूले याद गर्नुभयो होला है, हिजो यो पारीबाट हामी त्यहाँबाट जाँदाखेरि, हिजो हामी गएको चाहिँ त्यहाँबाट जाँदाखेरि चाहिँ यताको बाटो सेतो पुरा पिच भएको जस्तो देखिन्थ्यो क्या। हिजो मैले त्यो माथि टुप्पोबाट नि भिडियो बनाएको थिएँ, बनाउनु चाहिँ ए पारी धिमी जाने बाटो पारी हो भनेर क्या। फाइनली हामी जुम्ला बजार पुगिसकेका छौँ है। त्यही guys, if you enjoy the video then do not forget like, share and subscribe message vlog होइन। अहिले आजको रेड भन्छ त, आजको राइड के कसो लाग्यो तपाईँहरू कमेन्ट गर्न नबिर्सिनु होला है। अनि छिट्टै नै अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ, ढिला नगरेर। त्यही गाइज चाहिँ मैले भ्लग एन्डिङ चाहिँ यहीँ गरिदिएँ। Okay guys, see you in next vlog. सही हो ल सही हो। ले फेरि यहाँ जुम्ला बजार पुगेपछि यस्तै हुन्छ है। यो नालीहरू कसम सफा गरेको अस्ति नै हो कि अहिलेसम्म फेरि यस्तै नै छ। एक त पानी परेर नाली त कसम यो नाली त नाली नाली नै कि नालीमा पानी बग्नुपर्ने, यहाँ त नालीमा यो फोहोर बग्छ। हँ कहाँ
पछि आउने तल।
अब म गोर्चे जाउँ त, अनि गोर्चे गएर फर्किन्छु नि, बेलुका भेटौँ त। तिम्रो के तल डाइरेक्ट तल हो? हो डाइरेक्ट पसल, तोन पसल, ए तोन पसल। ल सही हो, ल ल है, ल बाई बाई। ल गाइस चाहिँ केटाहरू पनि यहाँ छुटिसक्यो।